नमः शिवाय साम्बाय हरये परमात्मने प्रणत क्लेशनाशाय योगिनां पतये नमः। कृष्ण कोइराला गुरुजी युटुब च्यानल अनि फेसबुक पेजको माध्यमबाट विश्वभरि रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हजुरहरू सम्पूर्ण श्रद्धालु भक्तजन एवं प्यारा प्यारा दर्शक महानुभावहरूमा जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर श्री स्वस्थानी व्रत कथालाई श्रवण गरि नै रहेका छौँ। हजुरहरूलाई यो अवगत नै छ। आज फेरि पुनः 20औं दिनमा हामी उपस्थित भइसकेका छौँ, यानि कि 20औं अध्यायको दिव्य कथालाई लिएर। आउनुहोस्, कथा शुभारम्भ गर्नुभन्दा अगाडि मङ्गलाचरण गरौँ ताकि यो मन बाहिर नभड्कियोस्। यो मनले उनी भगवतीलाई स्मरण गर्दै आफ्नो एकचित्त एक भक्त भएर थोरै समय भगवतीमा अर्पण गरेर दिव्य कथा सुनौ। तत्पश्चात आफ्ना आफ्ना कार्यमा सबैजना लाग्नुपर्छ। आउनुहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वलङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेद्वृषकेतुना। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाएर आकुल भएर रोइरहेकी थिइन्। गंगामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरेर घर फिर्दा गोमालाई रोइरहेको देखे अनि सोधे, हे पुत्री, किन रोइस, के दुःख पर्यो? भन त, कसैले तँलाई दुःख पो दियो कि? हामी घरमा नभएको बेला कसले तँलाई पीडा दियो कि? के भयो छोरी? गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा अनि श्राप दिएर गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र? त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा त्यसरी रुनु ठिक हुँदैन, नरौ नरौ, सबै ठिक भइहाल्छ नि, राम्रो हुन्छ, तिमी किन चिन्ता लिन्छौ भनेर सम्झाए, बुझाए। त्यसपछि गोमा 6 वर्षकी पुगिन्, पुरा भएर 7 लागिन्। शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरे, गोमाको कन्यादान गर्न भनेर ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएकाले कहीँ पनि केटो पाउन सकेन। शिवभट्ट ब्राह्मण आफै गएर जताततै खोज्दै हिँडे, आफूले भने जस्तो केटो पाउन सकेनन्। फेरि गङ्गामा पुगेर स्नान गरे अनि ब्राह्मणहरूलाई हेरे, मनले हार माने। घर फर्किन लाग्दाखेरि गङ्गाको तीरमा एउटा कुप्रो, कान नसुन्ने, डेढो, कैला आँखा भएको, आँखी भुइँ जोडिएको, कपाल सेतै फुलेको, मुखबाट र्याल चुहिरहेको, 70 वर्षको जस्तो उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखे। धेरै बेरसम्म आँखा लगाएर तिनैलाई हेरे। ती ब्राह्मणले सन्ध्या गरिसकेपछि अनि सोधेछन्, तिमीले मलाई धेरै बेरसम्म हेर्यौ, तिमी को हौ, किन हेरेका, कहाँबाट आयो भनेर सोधखोज गरे। शिवभट्टले भने, म शिवभट्ट नाम गरेको ब्राह्मण हो, मेरो घरमा एउटी कन्या छिन्, कन्यादान गर्न भनेर ब्राह्मण खोजेर हिँडिरहेको छु, कहीँ पनि पाउन सकिनँ। अनि त्यसैले तिमीलाई यसो हेरे, यस्तो वृद्ध अवस्थामा भगवानको भक्ति, सन्ध्यावन्दन, जप तप कति मजाले गरेको, अनि त्यही हेरिरहेको थिएँ। अब घर फर्किन लागेको, हुन्छ म घर फर्किन्छु है भने। अनि त्यति गरिसकेपछि कहाँ हुन्छ, तिमी को हो? शिवभट्टले सोधे फेरि। भनेको सुन्दा शिवशर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिवशर्मा नाउँ गरेको ब्राह्मण नै हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनेर हिँडेको छु, तर मलाई कन्यादान गर्ने कोही भेटिनँ मैले। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ, सायद ईश्वरको कृपा नै होला यो, दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरेर तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। कर जोडी सहस्र बिन्ती गर्छु हजुरलाई। ब्राह्मण भएर यो उमेर भयो, अझ मेरो विवाह भएकै छैन, सन्तानको त कुरो परै जाओस्। अब तपाईँको कृपाले अवश्य पनि मेरो विवाह हुन्छ। हजुरले कृपा गर्नुभयो भने, कन्यादान दिनुभयो भने अवश्य म खुसी हुने थिएँ, धन्य हुने थिएँ भने। शिवभट्ट भन्दछन्, यस उमेरको तिमीलाई मेरी बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिवशर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन न, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म यहीँनिर आत्महत्या गरेर मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्छन्, अब हत्या लिउँ या कन्या दिउँ? कन्या नदिए हत्या गरी मर्छन्, ब्रह्महत्या कसरी लिनु? अब त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? त्यो दिन श्राप गरेर जाने भिक्षुक होइन रहेछन्, साक्षात महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले त सक्दैनन् भने, रावणले सक्दैन भने म जस्ताले कसरी सक्? विचार गरे, खुब पिर माने मनमा। शिवशर्मा ब्राह्मणलाई साथमा लिएर घर गए। सती ब्राह्मणीले शिवशर्मा ब्राह्मणलाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेपछि सोधिन्, हे स्वामी, कसलाई ल्याउनु? शिवभट्टले भने, हे सती, यी शिवशर्मा नाउँ गरेका ब्राह्मण रहेछ। गोमालाई कन्यादान दिने ब्राह्मण कहीँ पनि पाइनँ मैले, खोजी हिँडे सबैतिर, कहीँ भेटिनँ। अनि घर जानु पर्यो भनेर आउँदै थिए, गङ्गाको तीरमा बसेर सन्ध्या गर्दै रहेछन्। एकछिन बोले, अनि बोलिसकेपछि कहाँबाट आयो, को हो भन्ने सोधखोज गरे। मैले ब्राह्मण हुँ, मेरो घरमा एउटा कन्या छिन्, कन्यादान गर्न ब्राह्मण खोज्दै हिँडेको भनेर सुनाए। अनि तिमी को हौ भन्दा उनले भने, म पनि ब्राह्मण हो, 16 वर्षको उमेरदेखि कन्यादान कसैले गरिदिन्छन् कि भनेर खोज्दै हिँडेको कन्या कहीँ पाउन सकिने, आज तपाईँसँग भेट भयो, मेरो भाग्यले भेट्यो, तपाईँकी पुत्री मलाई कन्यादान गर्नु। यदि तपाईँकी पुत्री मलाई कन्यादान गर्नु भएन भने म आत्महत्या गरेर मर्छु भने। हे प्रिय, मैले शिवशर्मा ब्राह्मणलाई यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन, यस्ता कुरा नगर भने। उनले यस्तो आज्ञा नगर्नु, कन्यादान नदिए म हत्या गरेर मर्छु भनेपछि भन स्त्री, म के गर्नु? अनर्थ भयो। अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या ल्याउँ? यति आफ्ना स्वामीले भनेको कुरा सुनेर सती ब्राह्मणी भन्छन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो छ, बहिरो छ, डेढो छ, कैला आँखा भएको छ, आँखै भुइँ जोडिएको छ, दारा निस्केको छ, कपाल सेतै फुलेको छ, मुखदेखि राल चुहाइरहेको छ, देख्दैमा पनि अनुहार नपरेको घिनलाग्दो। यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्त हात्तीको सुँड जस्ता हात गोडा भएकी, सिंहका जस्ता कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालको सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाई, कोइलीको जस्तो सुमधुर स्वर, यस्तै रूपले बलेकी, धपक्क परेकी, शिलमा पनि ढलेकी कन्या कसरी दिउँ भन्नु त आफै। अर्काले कन्यादान दिएनन् भनेर जति मर्लान् के ती सबैको हत्या तपाईँले लिनुहुन्छ? तपाईँलाई लाग्छ कि हामीलाई लाग्छ? तपाईँ त्यस कुरामा सन्देह नगर्नु। मर्दछन् भने मर्न दिनुहोस्, त्यो पाप म आफ्नो कपालमा थापिदिउँला, यसको घुर्कीले नडराउनुहोस् तपाईँ। त्यसलाई त 100 ब्रह्म हत्या लाग्छ। यदि कसैले तपाईँलाई भन्छ कि 100 ब्रह्म हत्या लाग्छ भने पनि म मेरी छोरी त यसलाई दिने छैन, पृथ्वीमा अरू कोही ब्राह्मण छँदै छैनन् त हाम्री छोरीका लागि? तपाईले नसके भन्नुहोस् मलाई, म गएर खोजेर आउँछु, म लिएर आउँछु, तर यस्तो कुरा नगर्नुहोस्। सती ब्राह्मणीले यस्ता कुरा गरेको सुनेपछि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, राम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्नो भन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नो भन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। आमा, कुमालेको चक्र फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र? कसलाई मर्नु पर्दैन? तपाई के बुढो हुनुहुन्न? तपाई मर्नुहुन्न? के तपाई सधैँभरि यस्तै जवान बसिरहनुहुन्छ? यस हेतुले ती कन्या मलाई दिनुहोस्, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिएर प्राण हत्या गर्नेछु म। प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास पर्न आँट्यो, प्रभु यसो नगर्नुहोस्, हे शिव शर्मा यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनेर बुझाए। गोडा धोइदिए, माथि डाके। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, तिमीलाई थाहा छ त्यो दिन श्राप दिने भिक्षुक महादेव नै हुन्। अब 33 कोटी देवता हाम्रा सहाय भएर आए पनि श्राप टार्न सक्ने छैन। देवले यस्तै परिल्यायो, के गर्छौ? गोमा यिनैलाई कन्यादान दियौ, ढिप्पी नगरिकन सामग्री तयार गर भने। तब सती ब्राह्मणीले मनमा साह्रै पिर गर्न लागिन्, अहो कस्तो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, आफ्नै घरमा बिहोर्नु पर्यो। हे निष्ठुरी विधाता, मेरी पुत्रीको पुरपुरोमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछिन्, सबै लोकले मान्नेछिन्। ब्राह्मणहरू त्यसै भन्थे, त्यो पनि पो झुटो रहेछ, हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र प्रभु श्राप दिनुभयो तपाईँले। साह्रै रुन लागिन्, विलाप गर्न लागिन्। शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती, अब नरौ तिमी, दैवले जे गर्यो सो बिहोर्नु पर्छ। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन देऊ, सुत्ने ठाउँ देऊ, पिर नमान। त्यो सुनेर ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरिन्, खान पिउन दिन्, मनलाई बुझाइन्, सुत्नलाई ठाउँ पनि खटाइन्। शिवशर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकिन् अनि भनिन्, हे नानी, तिम्रो विवाह हुन लाग्यो। अब तिमीले देख्यौ नि अघि घरमा आएको ब्राह्मण हो, त्यस ब्राह्मणलाई कन्यादान गर्दैछौ, किनभने त्यो दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै हुनुहुँदो रहेछ। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ है छोरी, तिमी पनि सुर्ता नगर ल, तिम्रो कर्मले यस्तै पारिल्यायो, के गर्छौ? त्यो टार्न त कसैले सक्दैन नि छोरी। आँखादेखि बलिन्द्र अश्रुका धाला खसाली बडो प्रीतिले काखमा लिन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न कसले पो सक्छ र आमा? मैले अहंकार गरेर भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्यै यस्तै अवस्थामा पर्छ। जसले भिक्षुकलाई सन्तोष गरेर पठाउँछ त्यसले यो लोक र परलोक दुईटै सपार्न सक्छ। हे आमा, पिर नमान्नु अवश्य। बुढो भयो पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि, मलाई दैवले जस्तो पारी ल्यायो, रामचन्द्र जस्तालाई त दैव लागेर वन जानु पर्यो। वन गएर मात्रै भएन, वनमा पनि रावणले सीतालाई हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष पिएर घाँटी निलो भयो। युधिष्ठिर महाराज धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारेर पाँचै भाइले वनवास र गुप्तवास बस्नु पर्यो। फेरि परसरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका साथमा दुशासनले वस्त्र फुकालेर बैजत गर्यो। राजा बलि जस्ता दाता को थियो?
तिनलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। भगवान कृष्णको जस्तो माया कसको थियो होला? तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। आमा, फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडेर भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कसैले सक्दैन। पूर्व जन्ममा आफूले गरी आएको कर्मको भोग गर्नै पर्छ। घडा लिएर कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि त्यो जल त घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा जे जति लेखेको छ उही हुन्छ। पिर नमान्नुहोस् हजुरले, तपाईले दिएको ठाउँमा म खुसीसँग जान्छु। गोमाले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भएर भनिन्, हे नानी, हे छोरी, साँच्चै तिमी धन्य रहेछौ। बालक अवस्थामा पनि यति घात लाग्दा कुरा। अहो, दुवै आमा छोरीका आँखामा बलिन्द्र अश्रुका धारा बगे। रातभरि गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई ढाक्न पठाए। शिवशर्मा ब्राह्मणको कपाल खौरन लगाए, गोडाको नङ काट्न अराए, अनि खान दिए, लाउन दिए, नुहाइदिए। शिवशर्मा ब्राह्मण भने जस्तो खान पाउँदा लाउन पाउँदा त हृष्टपुष्ट भएर मोटाए। अनि पछि शिवभट्टले लग्न ठहर्याए, कन्यादानको सामग्री तयार गरे, धुमधामका साथ मङ्गल यात्रा गरे। आफ्नो मर्यादाले गोमालाई हिरा मोती मणि माणिक्य यत्न रत्न सबै दिए, अलङ्कार दिए, पहिराइदिए। शिवशर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणले हातमा फुलका माला लिएर शिवशर्मा ब्राह्मणको गलामा लगाइन्, प्रदक्षिणा गरिन्। कन्यादान गरिसकेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक भोजन गराए, दक्षिणा दिए। ब्राह्मणहरू विदा भएर गए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई प्रीतिले सेवा गर्न लागिन् अनि आनन्दपूर्वक यसरी सबैजना परिवार मिलेर त्यहीँ बस्न थाले। आज गोमाको शिवशर्मा ब्राह्मणसँग कन्यादान भयो र दुवैजना आज आफ्नै घरमा बसिरहेका छन्। गोमा ब्राह्मणी, शिवशर्मा, सती र शिवभट्ट यी चारजना त्यो ब्रह्मपुरमा गएर बसेर आनन्दपूर्वक जीवन व्यतीत गरिरहेका छन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम गोमा विवाहो नाम विंशोऽध्यायः। आउनुहोस् फेरि पनि प्रार्थना गरौँ उनै भगवतीको। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।